रास्वपाकै वरिष्ठ नेता बालेन शाहको नागरिकताको विषय पनि यति बेला सतहमा आछ, जस्तो मोटो छ कि पातलो छ भन्ने। कतिपयले यसलाई चाहिँ यो पनि पूर्वाग्रह हो, उहाँको यो विषय उठाउनु पर्ने विषय नै होइन भनेर भनिरहेका छन्। कानुनमा के छ यो भनिदिनुहोस् त, यो पाइन्छ कि पाइँदैन के हो?
अब यसमा के हुन्छ भने कुनै चाहिँ कारणले तपाईँको नागरिकतामा केही क्लेरिकल मिस्टेक भन्छ, क्लेरिकल मिस्टेक मात्रै चाहिँ के छ भने त्यसको पनि एउटा प्रक्रिया छ, त्यसको लागि एउटा छुट्टै निवेदन दिनुपर्छ र त्यसमा चाहिँ प्रमुख जिल्ला अधिकारी या नागरिकता जारी गर्ने जुन अथोरिटी छ त्यो कन्भिन्स भयो भने त्यो क्लेरिकल मिस्टेकहरू चाहिँ सच्याइदिन सक्छ। तर उहाँको चाहिँ त्यो क्लेरिकल मिस्टेक मात्रै हो र उहाँले चाहिँ आफ्नो मात्र होइन, आफ्नो बुवाको आमाको सबैको नाममा चाहिँ संशोधन गर्नुभएको छ। र एउटा कुरा म उहाँलाई के भन्न चाहन्छु भने एउटा हिपोक्रेसी, एउटा पाखण्ड कहाँ देखिन्छ भने हेर्नुहोस्, मधेसमा जन्मिनु पनि गर्वको विषय हो, पहाडमा जन्मिनु पनि गर्वको विषय हो, हिमालमा जन्मिनु पनि गर्वको विषय हो। नेपाल चाहिँ के छ भने एउटा विविधताले भरिएको मुलुक हो। यहाँ भाषिक विविधता छ, भौगोलिक विविधता छ, सांस्कृतिक विविधता छ र नेपालको त्यो नै एउटा सौन्दर्य हो। हिमाल पहाड तराई नेपालको एउटा ब्युटी हो, सौन्दर्य हो। जहाँ जन्मे पनि, जुन भूभागमा भए पनि, जुन संस्कृति भए पनि त्यो नेपाली हो र हरेकले आफ्नो चाहिँ के छ भने भौगोलिक पहिचान होस् या चाहिँ सांस्कृतिक पहिचान होस् या भाषिक पहिचान हो, त्यसमा कसैले कुनै हीनता बोध चाहिँ अनुभव गर्नु पर्दैन, सबैले गर्व गर्नुपर्छ। त्यसमा चाहिँ के छ भने कसैले चाहिँ आफूलाई हीन भावनाको शिकार हुनु पर्दैन, हुनु पनि हुँदैन। त उहाँलाई के रहेछ भने आफ्नो आइडेन्टिटीका प्रति पनि उहाँ लज्जित हुनुहुँदो रहेछ। यस्तो मान्छे कहीँ मुलुकको नेता बन्छ? उहाँले त गर्व गर्नुपर्छ कि म एउटा मधेसको एउटा व्यक्ति हुँ, पहाडमा भएकोले पहाडबाट गर्व गर्नु पर्यो, काठमाडौँकोले काठमाडौँमा गर्व गर्नुपर्यो। सबै नेपाली नागरिक एउटा सम्मानित नागरिक हो, सबैले आफ्नो चाहिँ के छ भने उहाँ चाहिँ के रहेछ भने उहाँको मनोविज्ञान के रहेछ, उहाँ चाहिँ एउटा हिंता बोधले ग्रस्त हुनुहुँदो रहेछ र त्यस कारण चाहिँ के छ भने उहाँले आफ्नो जातीय पहिचान, आफ्नो भौगोलिक पहिचानलाई लुकाउनका लागि उहाँले चाहिँ के छ भने त्यो नागरिकता संशोधन गर्नुभयो। आफ्नो मात्र होइन, बाबु आमा सबैको संशोधन गर्नुभयो। यो त के छ भने कानुनमा त दण्डको व्यवस्था छ, त्यसरी चाहिँ के छ भने लुकाउन पाइँदैन। त्यो चाहिँ के छ झुटो विवरण दिएर चाहिँ नागरिकता लिएको देखिन्छ।
त्यो त जस्तो जिल्ला प्रशासन कार्यालयबाट भएको त्रुटि पनि त हुन सक्छ नि, होइन?
र होइन, जिल्ला प्रशासन कार्यालयबाट कसरी त्रुटि हुन्छ?
जस्तो त्यो सलेख्दा
तपाईँ त्यो होइन, तपाईँको मात्रै एउटा भएको भए एउटा कुरा हुन्थ्यो, त्यो पनि मान्छेले जब प्रतिलिपि लिँदाखेरि त्यो भएको छ। हेर्नुहोस् है, त्यो पहिलोमा छैन, प्रतिलिपि लिँदाखेरि भएको छ। प्रतिलिपि लिँदाखेरि तपाईँले चाहिँ आफ्नो नाम सबै भर्नुपर्ने हुन्छ। त्यो फर्म भर्ने चाहिँ जिल्ला प्रशासनले भर्दैन, त्यो सम्बन्धित व्यक्तिले भर्छ। तपाईँले जे लेख्नुभयो र उहाँले चाहिँ के भने आफ्नो शक्तिको पदको दुरुपयोग गरेर, किनभने त्यो बेला he was sitting mayor, एउटा सिटिङ मेयर भएको व्यक्तिले उहाँलाई त्यो चाहिँ किनभने मेयर हुँदाखेरि उहाँले आफ्नो आइडेन्टिटी हेर्नुहोस्, त्यो लुकाउनु पर्ने कुरा केही छैन। किनकि मधेसको मान्छे पहाडमा चुनाव लड्न सक्छ, पहाडको मान्छे हिमालमा लड्न सक्छ, तराईमा लड्न सक्छ, तराईको मान्छे हिमालमा लड्न सक्छ। एउटा नेसनल इन्टिग्रिटीको हामीले कुरा गर्नु पर्यो, नेसनल एउटा इन्टिग्रेसनको कुरा गर्नु पर्यो, सबै समुदायलाई जोड्नु पर्यो, त्यसबाट हाम्रो राष्ट्रिय एकता मजबुत हुन्छ र कसैले पनि आफ्नो पहिचानमा चाहिँ के छ भने लज्जित हुनुपर्ने स्थिति हुनु हुँदैन। उहाँले त त्यो कुरालाई एउटा स्ट्रङली भन्न सक्नु पर्थ्यो, तर उहाँले चाहिँ के गर्नुभयो भने आफ्नो चाहिँ पहिचानै लुकाउने, यो पहिचान लुकाउने जुन मनोविज्ञान हो यो चाहिँ घातक मनोविज्ञान हो। त्यसबाट चाहिँ के छ भने र त्यसपछि पहिला काठमाडौँमा उहाँ एउटा आइडेन्टिटी उहाँलाई चाहिँ के छ भने प्रमोट गर्नुभयो, फेरि तराईमा गएर चाहिँ मधेसको छौडा भनेर फेरि आफूलाई चाहिँ नयाँ पहिचान पनि दिन खोज्नुभयो, नयाँ पहिचान होइन आफ्नो रियल पहिचानमा भनेपछि अनि नागरिकता फेरि एउटा लेख्न लगाउनु भएको छ भन्दाखेरि यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ प्राइम मिनिस्टर बनाउँदै हुनुहुन्छ, जसमाथि चाहिँ के छ भने जसको चाहिँ क्यारेक्टर क्लियर छैन, जसको मनोविज्ञान क्लियर छैन, जो चाहिँ आफूलाई कुन रूपमा प्रस्तुत गर्न चाहन्छ त्यो क्लियर छैन र आफ्नो चाहिँ के छ भने पहिचान लुकाउन खोज्छ। पहिचान लुकाउनु पर्दैन, जो जे छ त्यसैमा गर्व गरौँ। कुनै एउटा जातिको पहिचान राखेर म ठुलो हुने पनि होइन, सानो हुने पनि होइन। All citizens are equally respectable, हरेकको डिग्निटी छ र त्यसलाई चाहिँ हामीले त्यो रूपमा पो गर्नु पर्यो। झन् त्यस कारण के छ भने उहाँको त्यो जुन देखियो, अब त्यसलाई चाहिँ के छ भने म एप्रिसिएट गर्न सक्दिनँ, त्यो कुनै उहाँले राम्रो काम गर्नुभयो भन्ने कुरा होइन। र त्यस कारण के छ भने यसलाई चाहिँ त्यो कुरा त्यसलाई ग्लोरिफाई गर्नु जरुरी पनि छैन।